अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 25औं श्रृङ्खलामा तपाईँलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट र रेडियो पब्लिकबाट पनि सुन्न सक्नुहुन्छ। त्यसैगरी मानवाधिकार पोडकास्ट www.inseconline.org र insec.org.np लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। नेपालको संविधान जारी भएपछि शासकीय स्वरूप 3 तहको सङ्घीयतामा ल्याइएको छ। सङ्घीयताले खर्च बढायो भन्नेहरू पनि छन्। के सङ्घीयताले खर्च बढाएकै हो त? नेपालको सङ्घीयता, अधिकारको बाँडफाँड, चुनौती र सम्भावनाका बारेमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल के भन्नुहुन्छ?
आज यो परिस्थिति सिर्जना भएको होइन। हामीले त्यो भनौँ न ऐतिहासिक तथ्याङ्कदेखि नै विश्लेषण गरेर आयौँ भने हामी एउटा निचोडमा पुग्छौँ।
आजको कार्यक्रममा समेटेका छौँ। प्रस्तुत छ अध्यक्ष पौडेलसँग गरिएको कुराकानी।
हाम्रो अध्ययनले चाहिँ पालिकाहरूको सङ्ख्या 300तिर सीमित गर्नुपर्ने देखिएको थियो।
300 यहाँहरूले देख्नु भएको थियो, बनाउँदै जाने क्रममा 744, 753मा पुग्यो।
हो, हामीले 300 हजुर 300 को सङ्ख्यामा हामी थियौँ र हामी आयोगभित्रै पनि छलफल गऱ्यौँ। आयोगमा पनि हाम्रो मतहरू चाहिँ विभाजित थियो होइन। हामी आयोगभित्रै पनि 1000 1200 भन्ने पनि थियौँ, 300 ठिकै हो भन्ने पनि थियौँ, अनि 400-500 500तिर जाउँ 600तिर जाउँ भन्ने पनि थियो। र हामी आयोगभित्रै एउटा उसमा चाहिँ 565 भनौँ न, 565 को सङ्ख्यामा चाहिँ आयोगमा हामी सहमत भयौँ। आयोग चाहिँ त्यसमा एकमतले चाहिँ त्यो निर्णय गर्ने परिस्थिति त्यहाँनिर भने हामीले सर्वसम्मत हिसाबले त्यो निर्णय गऱ्यौँ र जिल्लागत हिसाबले त्यो सङ्ख्याहरू यकिन गरियो होइन। र हामीलाई आरोप के लाग्यो भन्दाखेरि त्यतिखेर तिमीहरू टेबलमा बसेर यो गऱ्यौ, के छ त्यहाँको परिस्थिति, भूगोल के छ होइन, सारा त्यहाँको विकटता के छ, यो कुरा चाहिँ तिमीहरूले हेरेनौ र यो सङ्ख्या चाहिँ यहाँ बसेर तोक बोल्यो आयोगले भन्ने पनि हाम्रो आलोचनाहरू थिए। अब एक हिसाबले हामी टेबलमा बसेर गरेको त हो, तर हामी तथ्याङ्क सकेसम्म उपलब्ध तथ्याङ्कहरू
भूगोलै थाहा नभएका मान्छे त होइन,
भूगोल थाहा नभएको पनि होइन, हामीले सकेसम्म त्यसलाई चाहिँ भूगोलको उसलाई पनि बुझ्ने कोसिस गऱ्यौँ होइन। जो जो जिल्लाको भूगोल थाहा छ उहाँहरूसँग सूचनाहरू पनि लियौँ होइन। तर हामी फिल्डमा जाने हामीसँग समय थिएन होइन। त्यो फिल्डमा जाने र सबै कुरा हेर्ने भन्दाखेरि हामीलाई चाहिँ त्यो वर्ष दिनको समयले चाहिँ साथ दिँदैन थियो।
पुग्दैन थियो।
अनि त्यो सङ्ख्या तोक्दै गर्दाखेरि हामीलाई नेपाल सरकारबाट के अनुरोध भयो भन्दाखेरि हामी छिटो यसैमा चुनाव, अब त्यहाँ नेपाल सरकारमा के बहस चलिरह्यो भन्दाखेरि पुरानो निकायमा चुनाव गर्ने, किन्तु निकायमा चुनाव गर्न सक्ने बन्दोबस्त संविधानमा कतै परेको रहेछ होइन। अनि त्यसले गर्दा पुरानै साबिकको गाविसहरूमा चाहिँ चुनाव गर्ने भन्ने एउटा स्कुल अफ थट थियो। र अर्को चाहिँ होइन, अब जब आयोग गठन भइसकेको छ, अब यो वर्ष दिनमा यसले कम्प्लिट गर्दैछ भनेपछि यो रिडन्डेन्ट हुन्छ र यो पुरानोमा किन गर्ने भन्ने अर्को स्कुल अफ थट थियो।
यसले कामै गरेको छ।
र पछि सरकारलाई के लाग्यो, सरकारले के भन्यो, हामी चुनाव छिटो गर्न चाहन्छौँ, प्रतिवेदन छिटो दिन सकिन्छ भनेर हामीलाई सोध्यो। कति छिटो चाहिन्छ भन्दाखेरि तिम्रो जति छिटो सक्छौ त्यति छिटो भन्ने। अनि हामीलाई अब 4-5 महिनाको टाइम त चाहिन्छ, त्यति भयो भने हामी कोसिस गर्छौँ भन्ने कुरा भयो। अनि त्यसले गर्दा हामीले अलिकति स्पिडअप पनि गऱ्यौँ, त्यो सरकारको त्यो आइसक्यो, धारणा आइसक्यो पछाडि। तर हामीले त्यही 565 को सङ्ख्याभित्र बसेर पालिकाहरूको चाहिँ पुनर्संरचनाको काम चाहिँ सुरु गऱ्यौँ जिल्लागत उसमा। र हामीले प्राविधिक समितिहरू बनायौँ जिल्ला जिल्लामा होइन। त्यसमा चाहिँ स्थानीय विकास अधिकारीको नेतृत्वमा अनि प्राविधिक मान्छेहरू मालपोत नापी होइन वन सबैलाई राखेर त्यहाँ गऱ्यौँ। अनि राजनीतिक संयन्त्र पनि बनाइदियौँ। त्यो प्राविधिक समितिमा राजनीतिक अल पार्टी कन्सेन्सस होस् भनेर। अनि त्यहाँका बुद्धिजीवीहरू, प्रोफेसरहरू, कलेजहरू छ भने त्यहाँको होइन सबैलाई राखेर उहाँहरूको ओपिनियन लिने होइन। अनि शर्तहरू भनौँ न स्ट्यान्डर्ड चाहिँ हामीले दियौँ होइन, यो भित्र बसेर यो सङ्ख्यामा नबढ्ने गरी तपाईँहरूलाई पाएक पर्ने र सजिलो पर्ने गरी त्यहाँको भूगोल होइन, पहुँच, बाटो घाटो होइन, आर्थिक सम्बन्धहरू, सामाजिक सम्बन्धहरू सबै हेरेर तपाईँहरूले आफ्नो हिसाबले चाहिँ त्यसलाई डिफाइन गर्नुहोस्।
तर हामीले दिएको आधारहरूभित्र चाहिँ बस्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षित पनि गऱ्यौँ र त्यो अनुसार काम गर्न प्रोत्साहित गऱ्यौँ। करिब करिब 54 जिल्लाको काम हामीले सम्पन्न गरेर अब 3-4 हप्ताभित्रमा हामीले यो काम सकेर फाइनल रिपोर्ट बनाएर नेपाल सरकारलाई बुझाउने भन्ने तयारी गर्दै गर्दा नेपाल सरकार चाहिँ अलिकति सङ्ख्यामा चाहिँ असन्तुष्ट थियो र विभिन्न राजनैतिक पार्टीहरू पनि असन्तुष्ट थियो है। यो 565 थोरै भयो, अझ कतिपय जिल्लाहरूले त घटाएर पठायो, जस्तो दाङले घटाएर पठाएको थियो। र हामी करिब करिब 515-20 भित्र सङ्ख्या टुङ्गिनेवाला थियो।
आइसकेको थियो।
हामीले दिएको सङ्ख्या पनि बन्नेवाला थिएन। उहाँहरूले बनाउँदाखेरि यही नै मिल्यो भनेर त्यो हाम्रो भित्र बसेर बनाउने सङ्ख्याभन्दा बढी हुन भएन, भित्र बस्नुभयो भने हामीले त्यसलाई एप्रिसिएट गर्छौँ भन्ने हिसाबले उहाँहरूलाई एप्रिसिएटै गरिरहेको थियौँ। त्यो बन्दै गर्दा सरकारमा चाहिँ यो खालको सङ्ख्या थोरै भयो भन्ने एक किसिमको बहस चाहिँ चलिरहेको रहेछ। त्यो असन्तुष्टि हामीसँग पनि पोखिरहनु भएको थियो र मधेसले चाहिँ अलिकति यो असन्तुष्ट थियो मधेस।
यो असन्तुष्टि मात्रै थियो कि दबाब पनि थियो सरकारको?
सरकारमा डेफिनेटली उहाँहरूको आफ्नो पहुँच प्रयोग गरेर दबाब दिनुभयो होला, अनि असन्तुष्टि सार्वजनिक हिसाबले अभिव्यक्त भएको थियो होइन,
त्यो असन्तुष्टि आफैमा दबाब पनि हो।
आफैमा दबाब पनि हो, उहाँहरूले अभिव्यक्त गरिरहनु भएको थियो। अनि यो आयोगलाई एक्सेप्ट गर्दैनौँ भन्ने पनि थियो, आयोगको स्वीकार्यतामा पनि उहाँहरूले प्रश्न उठाइरहनु भएको थियो होइन। 765 कि कति थियो हामीले सङ्ख्या निर्धारण गरेको, तर हामीले बनाउँदाखेरि 719 बन्यो। हामीले पेस गरेको त 719 हो नि है, 719 हो। 719को प्रतिवेदन हामीले बुझायौँ। फेरि काम जिरोबाट सुरु गऱ्यौँ नि, 54 जिल्लाको काम सकिएको, फेरि
गडबड गर्यो त फेरि सुरुबाट गर्नु पर्यो।
त्यो प्राविधिक समितिहरू एक्टिभेट गरेर बिचरा उनीहरूले फेरि त्यो काम सुरु गरेर त्यो जिल्ला जिल्लाको प्रोसेस फेरि सुरु भयो हेर्नुहोस्। र 719वटा पालिका फाइनल भयो है। त्यो भइसके पछाडि हामीले चाहिँ 719को रिपोर्ट बुझायौँ। बुझाएपछि नेपाल सरकारले चाहिँ त्यसलाई कतिपय ठाउँ जस्तो काठमाडौँमा हामीले यो दक्षिणकाली र किर्तिपुरलाई जोड दिएका थियौँ होइन, यस्तै यस्तै चेन्ज गरेको छ। 719लाई उसले 744 कतिमा उ गर्यो, त्यो त अदालतमा फेरि मुद्दा पऱ्यो होइन, पछिको रोकिदियो अदालतले, पहिलाको चाहिँ पास भएर 753 चाहिँ यसरी बन्यो। अब यो बनाउँदै गर्दा यो त्यतिखेरको प्रक्रियागत हिसाबले हामीले भोगेको समस्या भयो होइन। त्यसैले मैले के भन्न खोजेँ भन्दाखेरि जुन कामलाई पुरा न्याय गर्ने गरी संरचना बनाउनु पर्ने थियो नि, त्यो संरचना त्यो अनुसार बनाउनलाई चाहिँ धेरै नै कठिनाइहरू झेल्नु परेको थियो। र जस्तो भनौँ न, अब हामीले के हेर्नुपर्ने थियो भने कतिपय सेवा प्रवाह केन्द्रहरू त पहिले नै तोकिएको थियो नि, सर्भिस डेलिभरी पोइन्टहरू त पहिले तोकिएको थियो। त्यो सर्भिस डेलिभरी पोइन्टको क्याचमेन्ट एरियालाई आधार मानेर हामीले पोलिटिकल बाउन्ड्री भनौँ न तोक्न पनि सकेनौँ, किनभने साबिकका वडाहरू होइन, अनि जिल्लाको सिमानादेखि लिएर सबै कुरा त्योभन्दा बाहिर जान सक्दैन। त्यसले गर्दाखेरि यो भनौँ न यति धेरै जिम्मा दिएको छ, फङ्सनको जिम्मा छ। जस्तो विद्यालयकै भन्नु न, यो विद्यालय सीमामा पर्छ मेरो पालिकाको, तर अर्को सबै 90% बच्चा अर्को पालिकाबाट पढ्न आउँछ। अब अहिले अनुदान जाँदा भनौँ न यताको बच्चा काउन्ट हुन्न नि, अर्को पालिकाको बच्चा त काउन्ट हुँदैन, तर पढाउनु त उसले पढाउनु परिरहेको छ, किन उसकोमा पऱ्यो।
हुँदैन, हुँदैन,
अनुदान जाँदा चाहिँ सशर्त भन्दा उसैकोमा जान्छ होइन। अब त्यसको गुणस्तर बढाउनु पऱ्यो, त्यहाँ थप लगानी गर्नु पऱ्यो पालिकाले भने उसलाई त खास इन्सेन्टिभ, उसको भोटरहरू छैन त्यहाँ।
छैन।
भन्दाखेरि यस्ता धेरै किसिमका छन् कतिपय अपवादहरू छन्। र त्यतिखेर हामीले हेर्दाखेरि अब सर्भिसको क्याचमेन्ट एरियालाई हेर्नुपर्छ भन्ने पनि थियो, त्यो हेर्न कोसिस गरियो, तर कतिपय तथ्याङ्कको अभाव र कतिपय भनौँ न त्यो गिभेन कुराहरू, त्यो सीमाहरू होइन, पहिलाका राजनीतिक सीमाहरूले गर्दाखेरि त्यसलाई पूर्ण रूपमा न्याय गर्न नसकिएको अवस्था थियो। सङ्ख्या धेरै भएको कुरा मैले भने र हामीले सकेसम्म उनीहरूको पूर्वाधारको अवस्था, साधन स्रोतहरू, प्राकृतिक स्रोतहरू होइन, जस्तो एउटा नदी दुईतिर नहोस्, यदि मिल्छ भने एउटै पालिकामा होस् भनेर, पछि झगडा नहोस् भनेर, विवादहरू नहोस् भन्ने हिसाबले चाहिँ नदीको दायाँ बायाँ, किन पहिला नदीलाई सिमाना मान्ने थियो, हामीले चाहिँ त्यसलाई सकेसम्म त्यो नगर्ने भनेरै हामीले भनौँ न त्यो निर्देशन दिँदाखेरि त्यसरी दिएका थियौँ। त्यो कुराहरू हेऱ्यौँ। अब जनसङ्ख्या भूगोल त मेन भइ नै हाल्यो होइन, उनीहरूको एक्सेस। अनि अब वडाको विभाजनलाई पनि हामीले जुन हिसाबले वैज्ञानिक बनाउनु पर्थ्यो त्यो जस्तै काठमाडौँमै हेर्नुभयो भने पनि हामीले गर्न सकेनौँ। केही वडा त खप्टाइदियौँ, त्यो जनसङ्ख्या ज्यादै कम थियो त्यतिखेर। साबिकको ऊ हुँदैखेरि 4000 गाउँ विकास समितिहरूको जुन परिभाषित हुँदै गर्दाखेरि काठमाडौँ महानगरको चाहिँ 86,000 र 2500को त त्यो उनै थियो नि जनसङ्ख्या। 68को जनगणना अनुसार हो यो।
त्यो चाहिँ अब वेटेजै नमिल्ने।
68को एउटा वडाको नै 86,000को छ, 16 नम्बर वडा होइन। अनि यता न्यु रोडतिरको इन्द्रचोकतिरको वडा चाहिँ 2500को छ। पहिला सुरुमा बनेको वडा त्यही वडा कायम भयो क्या, त्यहाँ कहिले पनि पुनर्संरचना भएन। अब हामीले पुनर्संरचना गर्नलाई त्यो 16लाई टुक्राइदिनु पर्थ्यो, यता जोडिदिनु पर्थ्यो, 14लाई टुक्राइदिनु पर्थ्यो, यता जोड्नु पर्थ्यो होइन। 14 नम्बरमा पनि त्यस्तै धेरै छ। त्यो टुक्राउन पनि सकेनौँ, जोडेको पनि कतिपय विरोध भयो, जोड्दाखेरि पनि विरोध भयो नि है।
कार्यकर्ताहरूको उसको लागि, पार्टीका कार्यकर्ताहरूको लागि पनि त्यो चाहिँ अशोभनीय हुँदो रहेछ।
हजुर हो,
जति धेरै भयो त्यति उनीहरूका लागि सजिलो।
हजुर हजुर। अब 2500को पनि वडा अध्यक्ष हुनुभयो होइन, 86,000को पनि वडा अध्यक्ष हुनुभयो, हैसियत त एउटै हो,
वडा अध्यक्ष हुन सांसदभन्दा बढी भोट ल्याएर वडा अध्यक्ष हुनु पर्यो।
हो वडा अध्यक्ष भएको छ होइन। भन्दाखेरि यो चाहिँ अलिकति अनुमति भयो, यो यसलाई मिलाउनुपर्छ भन्ने हामीले थाहा पाउँदा पाउँदै पनि हामीले धेरै कुरा त्यसमा गर्न सकेनौँ र कैयौँ अपवादहरू छन्। जस्तो विगतमा चाहिँ कस्तो थियो साबिक के अरे गाविसहरूमा भन्दाखेरि एउटै गाविसको आफ्नो वडामा जानलाई अर्को गाविस भएर जानुपर्छ, भूगोल जोडिया छैन है। त्यस्तो पनि गाउँ विकास जस्तो धेरै चाहिँ बारा जिल्लामा थियो है,
यहीँ ललितपुरमा पनि एउटा त्यस्तो गोदावरी नगरपालिका।
हो गोदावरी नगरपालिकामा। अनि त्यो चाहिँ भूगोलको निरन्तरता हुन्छ भने हाम्रो सिद्धान्त हेर्नुभयो त्यतिखेरको भने भूगोलको निरन्तरता हुन्छ भनेर हामीले त्यो भन्यौँ। अनि कतिपय ठाउँमा हामीले के गर्यौँ भन्दाखेरि जस्तो भोलि गएर त्यो सहरहरू जोडिनेवाला छन् होइन, जस्तो भनौँ न यो बुटवल र भैरवा त जोडिनै सक्यो नि, त्यसलाई मिलाएर महानगरपालिका बनाइदिउँ भन्ने हाम्रो प्रस्ताव थियो।
हो हो।
तर त्यो राजनीतिक हिसाबले त्यहाँ सहमत गराउन सकिएन है। त्यो कन्भर्सेसन भन्दो रहेछ, त्यो बिस्तारै बढ्दै गएर भोलि एउटै उसमा जोडिने, त्यो कनेक्टेड हुने ऊहरूलाई चाहिँ एउटै युनिटमा राखिदियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले।
त राजनीतिक दलको लागि त दुईवटा उपमहानगरपालिका, दुईवटा मेयर भए, दुईवटा उपमेयर भए, नेताहरू त व्यवस्थापन गर्न
कहाँ बिचमा अर्को चाहिँ अरू अरू पनि छन् नि, हो तिलोत्तमा छ होइन बिचमा।
छन्। हो हो।
अनि जस्तै कोहलपुर र नेपालगञ्जलाई पनि हामीले जोड्न खोजेको, अत्तरिया र उसलाई पनि जोड्न खोजेको धनगढीलाई होइन।
धनगढी
यो कुरा चाहिँ हामीले राम्रोसँग बुझाउन सक्छ। जस्तो लेखनाथ र पोखरालाई जोडियो होइन, त्यहाँ चाहिँ जस्तो अब भरतपुर र उसलाई चाहिँ जोड्न चाहिँ विविध कारणले सकिएन यो टाँडीलाई होइन। यस्तो यस्तो कतिपय त्यो कनेक्टेड हुने ठाउँमा चाहिँ त्यो पनि गर्न खोजेको। र यसरी चाहिँ बडो भनौँ न उतार चढावको बिचमा यो काम चाहिँ सम्पन्न भयो वास्तवमा।
काम सम्पन्न भयो। यो त यहाँहरूको अनुभव भयो।
हजुर
नेपालको संविधानले नै हामीलाई तीन तहका सरकार दिएको छ। तीन तहका सरकार तिनटै स्वायत्त छन्।
हजुर हजुर
सङ्घीयता भनेकै स्वायत्त सरकार भएपछि मात्र सङ्घीयता हुन्छ, नत्र भने त त्यसलाई सङ्घीयता मान्दो रहेन रहेछ।
हजुर हो
भनेपछि यो स्वायत्त हुँदाखेरि अहिले चाहिँ खर्च बढी भयो, खर्चले धान्न सकेन सङ्घीयता भन्ने नागरिक आवाज पनि बिस्तारै बढ्दैछ।
हजुर हो
यो खर्चको म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिँदो रहेछ? अहिले यहाँले जस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगमै बसेर पनि त्यो खर्चसँग राजस्वसँग जोडिएका विषयहरू, प्राकृतिक स्रोत साधनहरूका कुराहरू हेरिरहनु भएको छ।
हजुर।
यो खर्चले नै नधान्ने हो कि हामीले गर्ने तौर तरिका नमिले हो?
अब हामीले तीन तहको सङ्घीयता बनायौँ होइन, कुल गरेर 761वटा सङ्घीय इकाइहरू बने र यी सबै शासकीय इकाइ हुन् होइन। यहाँले स्वायत्त शासन भन्नुभयो भने आफ्नो कानुन आफै बनाउँछन् नि यिनीहरूले, संविधानको अधीनस्थ हुन्छन् यिनीहरू होइन, संविधानभन्दा बाहिर कोही पनि जान पाइएन, हो छैन, सिधा उसमा छैन, इन्टर रिलेटेड छन्, सहकार्य गर्नुपर्छ होइन, भूगोल एउटै हो, जनता एउटै हुन्, उनीहरूले शासन गर्ने होइन।
बनाउँछ, बनाउँछ। एकको मातहतमा अर्को छैन, इन्टर रिलेटेड छ तर मातहत छैन, सहअस्तित्व छ सबै हो।
संविधानले के भनेको छ भने पालिकाभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने जिम्मा संविधान र अन्य कानुनको अधीनमा रही गाउँ कार्यपालिका, नगर कार्यपालिकाले गर्ने, प्रदेशभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण संविधान र अन्य कानुनको अधीनमा रही प्रदेश मन्त्री परिषदले गर्ने र नेपालभित्रको शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण संविधान र कानुनको अधीनमा रही, यहाँ चाहिँ अन्य भन्दैन, कानुनको अधीनमा रही नेपाल सरकारले गर्ने भनेर त संविधानमा प्रष्टसँग लेखिदियो।
प्रदेश सरकार हो छ, हो छ छ,
तिनटैको उसमा हेर्नु होला, कार्यकारिणी अधिकारमा यही भाषा छ, ट्याक्कै मैले जस्ताको तस्तै कोट गरेँ। भनेपछि यी त शासकीय इकाइ हुन् होइन।
हो
अब यिनलाई संविधान निर्माताले के गर्नुभयो भन्दाखेरि कामको जिम्मा दिइयो, केही कर उठाउने अधिकारहरू पनि दिइयो, वित्तीय अधिकारहरू पनि दिइयो, आर्थिक अधिकारहरू पनि दिइयो। तर ठ्याक्कै कामको जिम्मा दिएको र आर्थिक अधिकार दिएको त मिलाउन त सजिलो थिएन। कतै काम बढी गर्नुपर्ने होला, राजस्व उठाउने क्षमता कम होला होइन, कतै काम कम गरे पनि होला तर पैसा उठाउने क्षमता बढी हुनसक्छ होइन।
हो
हो, अब यसलाई ठ्याक्कै त्यो संविधानमै मिलाउन चाहिँ सम्भव थिएन। त्यसले गर्दा त्यो मिलाउनको लागि एउटा आयोगको परिकल्पना गर्नुभयो उहाँहरूले। त्यो आयोग चाहिँ यही राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हो होइन। अब हामीले यहाँ बसेर यी सङ्घीय इकाइहरूको सबैको चाहिँ भनौँ न परिस्थिति हेर्दाखेरि हरेक पालिका आफैमा भिन्न छ, हरेक प्रदेश आफैमा भिन्न छ। त्यसैले अब त्यसलाई चाहिँ भनौँ न सङ्घ सरकारले उठाएको राजस्वबाट विभिन्न अनुदान र राजस्व बाँडफाँडको माध्यमबाट चाहिँ प्रदेश र स्थानीयमा रकमहरू जान्छ होइन। त्यसलाई परिभाषित गर्ने, त्यो सम्बन्धहरू परिभाषित गर्ने यो आयोगले नै काम गर्छ। र अब जहाँसम्म यहाँले भनौँ न यो खर्च सङ्घीयताले खर्च बढायो, अब मुलुकले धान्दैन कि भन्ने जुन भाषा निर्माण भइरहेछ होइन, जुन भाषा बोलिन थालेको छ, यो के हो यो भन्ने यहाँको जुन प्रश्न छ त्यो एकदमै सान्दर्भिक छ।
हो
अब यसमा मलाई के लाग्छ भन्दाखेरि अब खर्चलाई हेर्दाखेरि हामीले खर्चको अलिकति ऐतिहासिक तथ्याङ्कको आधारमा त्यो डेटामा बसेर सायद कुरा गर्नुपर्छ होला होइन।
हजुर हो
यसो हेर्दा त त्यस्तो लाग्छ, आजको मितिमा हेऱ्यो भने भनौँ न रिकरेन्ट एक्सपेन्डिचर चाहिँ चालु खर्च, आन्तरिक राजस्व भनौँ न विशेष गरी कर राजस्वले नधान्ने अवस्था पुग्यो, गैर कर राजस्व पनि हाल्नुपर्छ चालु खर्च पुरा गर्नको लागि। लास्ट इयरकै उ हेर्नुभयो भने त्यस्तो तथ्याङ्क देखिन्छ होइन। अनि तपाईँको पुँजीगत खर्चभन्दा ऋणको सामब्याज तिर्ने रकम बढी छ होइन, भनेपछि त्यो त डरलाग्दो स्थिति हो नि है। जब कर राजस्वले चाहिँ चालु खर्च नधान्ने अवस्था भयो भनेपछि यो अलिकति अब हामी अलि असजिलो बाटोमा पो जान्छौँ कि भन्ने प्रश्नहरू विज्ञहरूले गरिरहनु भएको हुन्छ। त्यसैले अब यो सङ्घीयताले यसमा यसको कन्ट्रिब्युसन के छ, यो यस्तै गरी बढायो कि यसले कि यो धेरै पहिलेदेखि यो सिलसिला सुरु भएको थियो भनेर हामीले अलिकति तथ्याङ्कगत हिसाबले नै हेर्नुपर्छ होला। त्यसमा के देखिन्छ भन्दाखेरि मैले एउटा अध्ययन गर्दाखेरि एउटा तथ्याङ्कहरूको विश्लेषण गर्दाखेरि 2032 सालदेखिको तथ्याङ्क तपाईँहरूले अर्थ मन्त्रालयको वेबसाइटमा जानुभयो भने त्यो मजाले जसले पनि हेर्न सकिन्छ होइन।
भेटिन्छ, सकिन्छ।
त्यो तथ्याङ्कको यदि हामीले विश्लेषण गऱ्यौँ भने के देखिन्छ, त्यतिखेर साधारण विकास खर्च भन्ने थियो है।
हो
हुन त त्यो 32 सालको त्यो डेफिनेसन हेर्दाखेरि शिक्षकको तलब पनि विकास खर्च थियो है। हजुर, शिक्षकको तलब पनि विकास खर्चमा थियो, जे जे थियो त्यसलाई चाहिँ त्यो उसमा राखेर हेर्दाखेरि चाहिँ विकास खर्च एकदमै माथि छ। त्यो ग्राफ बनाएर हेर्दाखेरि साधारण खर्च पिकतिर छ, तल छ निकै, त्यो अनुपात राखेर चाहिँ हेर्दाखेरि त्यसलाई हरेक वर्ष त्यो अनुपातको ग्राफ बनाउँदै जाँदाखेरि बिस्तारै त्यो विकास खर्च तलतिर ओह्रालो लागेको 32 सालदेखि कुरा गर्दैछु म, 2032 साल होइन, र साधारण खर्च उकालो लागेको देखिन्छ। विकास खर्च ओह्रालो लागेको, साधारण खर्च 32 सालदेखि ट्रेन हेर्नुभयो भने त्यो ट्रेन लाइन त त्यहीँदेखि फिट भएको छ है, त्यो निरन्तर कायम रह्यो।
अहिलेसम्मै त्यही छ।
र 2054 सालमा आइपुग्दाखेरि त्यो साधारण र विकास खर्चको चाहिँ भेटघाट हुन्छ। भन्नुको अर्थ साधारण खर्च र विकास खर्च चाहिँ बराबर हुन पुग्छ 2054 सालमा आइपुग्दाखेरि।
54 सालमा आइपुग्यो।
त्यसपछिका वर्षहरूमा साधारण खर्च उकालो लाग्छ, विकास खर्च ओह्रालो लाग्छ र कैँची पर्छ त्यहाँ, त्यो ग्राफ चाहिँ कैँची पर्छ। अनि निरन्तर त्यो साधारण खर्च उकालो लागेको लागै छ, विकास खर्च झर्या झरै छ होइन।
झरे झरै छ
होला कहिले अलिकति त्यो इन्क्रिजिङ इन इन्क्रिजिङ ट्रेन्ड भयो होला, कहिले इन्क्रिजिङ इन डिक्रिजिङ ट्रेन्ड भयो होला, कहिले घट्दो क्रममा बढ्यो होला, कहिले बढ्दो क्रममा बढ्यो होला, तर बढ्न चाहिँ निरन्तर बढी नै रहेछ।
होला, बढिरहेछ।
भनेपछि यो आज यो परिस्थिति सिर्जना भएको होइन। हामीले त्यो भनौँ न ऐतिहासिक तथ्याङ्कदेखि नै विश्लेषण गरेर आयौँ भने हामी एउटा निचोडमा पुग्छौँ। अब 72 साल यताको तथ्याङ्क हेर्नुभयो भने पनि निरन्तर रूपमा रिकरेन्ट एक्सपेन्डिचर चाहिँ उकालो लागेको छ।
भने
त्यो भनेको हामीले पुँजीगत खर्च चाहिँ कम गर्नु हो होइन। हामीले 62 सालतिर आएपछि त्यो परिभाषा चेन्ज गऱ्यौँ पुँजीगत होइन, अनि यो के भन्छ चालु खर्च र वित्तीय व्यवस्थापन भनेर ऋणको सामाब्याज तिर्ने पनि साधारण खर्चमा हुन्थ्यो पहिला, साधारणमै राखिन्थ्यो त्यसलाई ऋणको सामाब्याज चाहिँ। अहिले चाहिँ हामी छुट्टै राखेका छौँ। अब त्यो गरेर हेर्नुभयो भने हामीले गत आबकै हेर्नुभयो भने पनि 2 खर्ब त विकास खर्च पुर्याउन सकिएन जम्मा जम्मी हामीले गरेको त भनौँ न क्यापिटल एक्सपेन्डिचर झनै कम भएर गएको देखिन्छ होइन। अब यसमा कतिपय गणनाको पनि समस्या होला, जस्तो तल जाने अनुदानहरू त्यो चाहिँ रिकरेन्टमा राखिन्छ होइन, प्रदेशमा स्थानीयमा जाने विशेष गरी समानीकरण अनुदान चाहिँ सशर्त अनुदानलाई चाहिँ पुँजीगत साधारण छुट्याउने त्यो अभ्यास भइरहेछ भनौँ न।
यो सशर्त अनुदान चाहिँ अलिकति संविधान विपरीत छ भन्ने पनि आवाज छ, किनभने सबै यो खर्च गर भनेर त्यो सिलिङ तोकेर नै पठाउन मिल्छ र?
हजुर, म त्यसमा आउँछु। त्यसैले मैले यो जुन मेरो अगाडिको थियो नि त्यसलाई चाहिँ मेरो कन्क्लुजन के हुन्छ भन्दाखेरि यो हामीले जानेर नजानेर यो ट्रेन चाहिँ हिजोदेखि नै फिट गरिरहेछौँ, यो पञ्चायतकालदेखि नै निरन्तर छ।
हजुर हजुर।
हामी कसैले होला कहीँ अलिकति बढी भयो होला, कहीँ कम भयो होला। त्यसैले अबको हाम्रो च्यालेन्ज के हो भन्दाखेरि यो सङ्घीयताले नै बढायो भनेर निचोड निकाल्न चाहिँ यो तथ्याङ्कले चाहिँ हामीलाई
दिँदैन।
दिँदैन है, एउटा पार्ट थियो। त्यसैले हामीले अब यो खर्चलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ चिन्ता गर्नु चाहिँ ढिलो भइसक्यो। त्यो चाहिँ एकदम हो, त्यो म्यानेज गर्न यो व्यवस्थापन गर्नलाई चाहिँ हामीले चिन्ता गर्नु ढिलो भइसक्यो।
म्यानेज गर्न चाहिँ बितिसकेको छ,
तर यो आज आएर सिर्जना भएको परिस्थिति चाहिँ होइन। त्यो एउटा निचोड हामीले त्यहाँनिर तथ्यगत हिसाबले चाहिँ यो विश्लेषण गर्न जरुरी छ।
तर आज आएर सुधार्न चाहिँ हामीले पर्छ।
सुधार्न चाहिँ अब यो पोइन्टमै गर्नुपर्छ, किनभने
हिजोदेखि भएको थियो भने नसुधार्नु पनि मिल्दैन।
अब नसुधारी कुरा भएन होइन। त्यसैले अब यसलाई चाहिँ यही रूपले जान दिने हो भने असजिलो स्थिति आउन सक्छ होइन। अब यहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो कि सशर्त अनुदान संविधान विपरीत छ भन्ने जुन यहाँको प्रश्न थियो नि, त्यसमा के छ भने जस्तो अघि नै हामीले कुरा गऱ्यौँ नि, तिनटै तहका सरकारहरूलाई भनौँ न राज्य शक्तिको प्रयोग गर्ने हैसियत संविधानले दियो भनेको तिम्रो प्राथमिकरण पनि तिमी नै गर्ने हो त्यसको होइन भन्या हो नि।
हो हो हो,
त्यसैले जति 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 बेला हामी अनुसूची 8 को विषयमा सङ्घ र प्रदेश प्रवेश गरेर हस्तक्षेप गर्छन् त्यो संविधान विपरीत हुन्छ होइन। अनुसूची 6 को विषयमा जब सङ्घ प्रवेश गरेर हस्तक्षेप गर्छ त्यो पनि संविधान विपरीत हुन्छ। यो बन्दोबस्त हेर्दै गर्दा अब सशर्त अनुदानको माध्यमबाट त्यो हस्तक्षेप भयो कि भएन भनेर हामीले हेऱ्यौँ भने सशर्त अनुदानमा हामीले के गर्यौँ भने क्षेत्र तोकेर मापदण्डहरू तोकेर होइन त्यो अनुदान एकमुष्ट जानुपर्ने। हामीले के गर्यौँ भन्दाखेरि आयोजना तोकेर रकम नम्बर तोकेर लाइन आइटमै तोकेर होइन यहाँबाट चाहिँ बजेट विनियोजन गऱ्यौँ भनेपछि उनीहरूको त्यो प्राथमिकरण गर्ने अधिकार पनि खोसियो।
लाइन आइटम नै तोक्यो, खोस्यो,
त्यो संविधानले दिएको थियो उनीहरूलाई, योजना बनाउन जरुरी भएन नि, प्राथमिकरण त यहीँ भयो नि, जसले राख्यो उसैले प्राथमिकरण गर्यो नि। कसरी थाहा पायो, कसरी थाहा पायो त्यो त्यहीँ नै खर्च गर्नुपर्छ भन्ने सङ्घ सरकारले कसरी थाहा पायो भन्ने पनि प्रश्न छ।
त्यसमा खर्च नगरे फर्किन्छ। हो हो,
त्यो प्राथमिकरण जनताको इन्ट्रेस्टमा भयो कि भएन होइन भन्ने पनि प्रश्न छ। र म्यान्डेटको हिसाबले पनि त्यो म्यान्डेट उहाँ सङ्घकोमा पर्दैन, प्रदेशकोमा पर्दैन होइन, त्यो निर्णय उहाँले गरिरहनु भएको छ भनेपछि यो नगरौँ भन्ने हो। तर सङ्घ सरकारले के गर्नुपर्छ भन्दाखेरि स्थानीयको क्षेत्राधिकारभित्र भएको विषयमा पनि र प्रदेशको क्षेत्राधिकारमा भएको विषयमा पनि सङ्घ सरकारले चाहिँ मापदण्ड चाहिँ तोकिदिनुपर्छ, मानक स्ट्यान्डर्ड चाहिँ तोकिदिनुपर्छ। त्यो किन तोकिदिनुपर्छ, त्यो पनि हस्तक्षेप भयो भन्ने प्रश्न उठ्ला। त्यो किन तोक्नुपर्छ भन्दाखेरि अब भनौँ न एउटा त समन्यायिकता भन्ने विषय छ, संविधानले समन्यायिकताको कुरा गर्छ होइन।
त्यसरी तोक्दा चाहिँ सहजीकरणको एङ्गलबाट तोक्नु।
हो, अब म त्यसलाई भन्छु, समन्यायिकताको कुरा छ होइन। त्यसैले त्यो सङ्घीय मापदण्ड चाहिँ न्यूनतम हुन्छ, सबैको लागि हुन्छ कि र आधारभूत हुन्छ भनिन्छ। त्यसको डेफिनेसनै त्यही हो है, न्यूनतम हुन्छ र आधारभूत हुन्छ। हो, जस्तो भनौँ न उदाहरणको लागि हामीले 12 कक्षासम्मको शिक्षा त स्थानीय सरकारलाई जिम्मा दियो संविधानले, ल त्यो 12 कक्षा पास गरेको बच्चाको सिकाइ उपलब्धिको तह स्तर परिभाषित गर्ने जिम्मा पालिकालाई नै दियो भने 753 किसिमको 12 कक्षा पास गरेको बच्चाहरू हुने भयो।
स्थानीय सरकारले दिइसक्यो,
काठमाडौँ महानगरले डिफाइन गरेको स्ट्यान्डर्ड र ललितपुरले डिफाइन गरेको स्ट्यान्डर्ड त फरक फरक हुन्छ। त्यसैले 12 कक्षा पास गरेको बच्चाको मिनिमम लेभल के हो भनेर तपाईँले कसरी थाहा पाउनुहुन्छ? यो त ग्लोबल्ली पनि एउटा कम्पेरेबल बनाउनु पर्ने छ, होइन? हो, त्यसो भए हुनाले नेसनल करिकुलम फ्रेमवर्क त सङ्घले बनाइनु पऱ्यो नि, नत्र 753 किसिमको हुने हो, जुन कुरा सम्भव छैन, हुनु हुँदैन हो। त्यसले गर्दा जुन नेसनल स्ट्यान्डर्डाइज गर्नु जरुरी छ, होइन, सङ्घीय हिसाबले चाहिँ स्तरीकृत गर्नु जरुरी छ, त्यस्ता विषयहरूको राष्ट्रिय मापदण्ड चाहिँ सङ्घीय मापदण्ड बनाउनुपर्छ सङ्घ सरकारले। अब प्रदेश र स्थानीयलाई के छुट छ भने त्योभन्दा माथिल्लो स्ट्यान्डर्डमा जान सक्छ, त्योभन्दा बेटर स्ट्यान्डर्डमा जान सक्छ, होइन?
जान सक्छ,
तर मिनिमम स्ट्यान्डर्ड चाहिँ
त्योभन्दा घटाउन त मिल्दैन।
होइन।
753 सरकार भने 753वटा राज्य होइन कि एउटै राज्यभित्रका इकाइहरू न हो,
हो, अनि 753 किसिमले गर्दा बेटर हुने कुरा 753 किसिमले गर्न दिए भयो। राष्ट्रिय हिसाबले स्तरीकृत गर्नुपर्ने कुरा उसको कार्यक्षेत्रभित्र परे पनि सङ्घले मापदण्ड बनाएर उसलाई
एकरूपताको लागि खट्याउनु।
एकरूपताको लागि चाहिँ प्रोत्साहित गर्नु पर्यो, त्यो उसले कम्प्लाई गर्नुपर्छ। हो, त्यसले गर्दाखेरि यो जुन भनौँ न सशर्त अनुदान मार्फत जुन आयोजनाहरू तोक्ने, लाइन आइटम बजेटै पठाउने, आर्थिक वर्षको बिचबिचमा पठाउने, आर्थिक वर्षको बिचबिचमा पठाउनु पनि पर्दैन, मिल्दैन नि, किन उसको त बजेटमा समावेश हुनु पऱ्यो नि,
हो,
कि त यहीँको बजेटमा खर्च देखाउनु पऱ्यो, यहीँ होइन यहीँको बजेटमा खर्च देखाउनु पऱ्यो कि उसको बजेटमा देखाउनु पऱ्यो, कहाँ देखाउने त्यो खर्च, होइन?
खुसखुसु पठाएर त हुँदैन।
त्यसैले यहीँको बजेटमा देखाउने पनि सिलसिला सुरु भएर रहेछ। त्यसैले अब यस्तो कतिपय अभ्यासहरू यस्तो छन् कि जुन संविधानले परिकल्पना गरे भन्दा फरक देखिन्छ, होइन? हो, त्यसले गर्दाखेरि यसलाई अलिकति मिलाउनु पर्ने छ।
सङ्घीयता आइसकेपछि हामीले दुईटा चुनाव गऱ्यौँ र दोस्रो चुनावको निर्वाचित जनप्रतिनिधिहरूले अहिले शासन सत्ता सम्हालिरहेको छ।
हजुर,
यति चाँडै सङ्घीयताको बारेमा प्रश्न उठ्ने भने कतै हाम्रो सत्ता सञ्चालन गर्ने ढङ्ग नपुगेर हो कि यही आर्थिक मामलासँग मात्रै जोडिएर त नहोला, यो लास्ट राष्ट्रै हो।
यो मेरो धारणा चाहिँ यसमा के छ भन्दाखेरि कुनै पनि व्यवस्था आफैमा साध्य होइन, त्यो साधन हो, होइन?
हो,
जस्तो हतियार चाहिँ अलिकति धारिलो भयो भने काम गर्न सजिलो हुन्छ, अलिक कम्फर्टेबल भयो भने, होइन? कोदालो अलि राम्रो भयो भने ढाड दुख्दैन, अलिकति खन्न सजिलो हुन्छ, होइन? भन्ने जस्तै शासन व्यवस्था पनि आफैमा चाहिँ साध्य चाहिँ होइन। साध्य भएको भए त हामीले सङ्घीयता ल्यायौँ, अब रामराज्य भयो भनेर छोडिदिए हुन्थ्यो। त्यसलाई प्रयोग गरेर हामीले हाम्रो देशको उन्नति प्रगति, होइन, जनताको चाहना पुरा गर्ने, त्यसैले त्यो माध्यम न हो। त्यो माध्यम प्रयोग गर्ने विषयमा चाहिँ हामीले ध्यान दिनुपर्छ, होइन? तर हामीले विगतको इतिहासलाई पनि अध्ययन गऱ्यौँ भने के देखिन्छ भन्दाखेरि व्यवस्थाले दोष पाइरहेको देखिन्छ, होइन? जस्तो के देखिन्छ भन्दाखेरि भनौँ न यो 7 सालदेखि 70 सालसम्मको जुन व्यवस्था भयो, होइन, त्यो प्रजातन्त्र अभाव सिद्ध हुनका चाहिँ कारणहरू भनेर हामीले पढ्यौँ, पञ्चायत व्यवस्था पढ्नु पर्छ हामीले पढ्दाखेरि, होइन? त्यसो हजुर यता यहाँ पोल्युटर हो नि, यता यहाँ के के जलाइरहेको छ। अनि तपाईँले इतिहास हेर्नुभयो भने व्यवस्थाले नै, होइन, पञ्चायत किन उ भयो, होइन, निर्दलीय निरङ्कुश व्यवस्था भन्ने भयो, होइन? जहानिया शासनको कुरा राणा शासनको हामीले पढ्यौँ, होइन, पतनका कारणहरू भनेर हिस्ट्रीमा पढियो, होइन, उदय र पतनका कारणहरू।
पतनका कारणहरू, उदय र पतनका कारणहरू भन्थ्यो,
त्यसैले व्यवस्थाले चाहिँ दोष पाएका लिट्रेचरहरू हामीले थुप्रै पढ्यौँ, तर हामीले के पढ्न पाएनौँ भन्दाखेरि त्यो व्यवस्था सञ्चालन गर्दाखेरि ध्यान नपुर्याएका विषयहरू जसको कारणले व्यवस्था नै धरापमा पऱ्यो अथवा व्यवस्थामाथि चाहिँ त्यसको वज्रपात भयो भन्ने कुरा चाहिँ हामीले त्यो खालको विश्लेषण भएको लिट्रेचरहरू कहिले पनि पढ्न पाएनौँ, सायद अब पनि पढ्न पाइन्न कि।
दरारमा पऱ्यो गयो।
अब नेपालमा चाहिँ भनौँ न यस जुन बहस चलिरहेछ सङ्घीय व्यवस्था अब यो महँगो भयो भन्ने एक किसिमको भाषा निर्माण भइरहेछ, होइन? यो अधिकार धेरै भयो कसैलाई भन्ने, कसैलाई अधिकार थोरै भयो भन्ने भाषा निर्माण भइरहेछ। यी संविधान भएकै कुरा कार्यान्वयन गर्दा हुन्थ्यो नि, होइन?
हो,
त्यसैले यो बहस चाहिँ अलिकति फरक हिसाबले चलाउनुपर्छ कि, होइन? हामीले कार्यान्वयन गर्दाखेरि कहाँनिर चाहिँ हामीले राम्रो गर्न सक्यौँ, कहाँनिर गर्न सकेनौँ, होइन, संविधानको स्पिरिट अनुसार पनि कहाँ न्याय गर्न सक्यौँ, कहाँ न्याय गर्न सकेनौँ। जस्तो मैले अहिले अघि मैले एउटा कन्फेस गरेँ नि, हामीले संविधानको स्पिरिट अनुसार जुन सङ्ख्या तोक्नु पर्थ्यो त्यो सङ्ख्या योभन्दा तल हुन्छ हामीले बुझेअनुसार चाहिँ, होइन।
हजुर,
सायद त्यो राम्रोसँग हामीले बुझाउन पनि जानेनौँ होला, होइन। राजनीतिक नेतृत्वसँग बसेर अलिकति राम्रो संवाद त्यो बुझाउने प्रयास हाम्रो कम भयो कि हाम्रो क्षमता कम भयो कि त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो बहसलाई चाहिँ अलिक फरक मोडमा लानुपर्छ। र जस्तो अब अहिले संशोधनका कुराहरू पनि आएका छन्, होइन। अब यति छिटो हामीले संशोधन गर्ने गरी ती विचारहरू कन्सोलिडेटेड भएको छन् कि छैनन्, हाम्रो धारणाहरू परिपक्व, त्यो धारणाहरू परिपक्व भएको छ कि छैनन्, त्यो पनि बहस गर्न सकिन्छ नि, होइन।
त्यो आवश्यकता हो कि होइन?
त्यो विषयमा पनि सायद बहस हुनुपर्छ होला।
यो 7-8 वर्षमै संशोधन गर्ने गरेर हामीले कस्तो संविधान बनायौँ भन्ने पनि छलफलको विषय होला।
कतिपय साना मसिना कुराहरू चाहिँ हामी अभ्यासबाट पनि करेक्सन गर्दै जान सकिने विषय छन् भने त्यो पनि गर्न सकिन्छ होला।
सकिन्छ। इन्सेकको पोडकास्ट मानव अधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट। प्रतिक्रियाका लागि 521 87 70 फोन गर्न सक्नुहुनेछ वा यो सुनिरहेको माध्यमबाट समेत तपाईँले प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।